यमबुद्ध दाई अनि भिटेन, त्यस्तै हो। I respect every artist. मेरो फर्स्ट गीत है यो चाहिँ, रिलिज भएको छ एक महिना अगाडि युट्युबमा। गीतको नाम अन्धकार। बसिरहेको छु एक्लै, कोही छैन साथमा, हिँडिरहेको छु एक्लै, केही छैन हातमा। छाडा शब्द प्रयोग गर्नै पर्छ भन्ने पनि होइन है, मनमा लागेको कुराहरू लेख्ने हो। त्यही हो, मैले चाहिँ यस्तो युज गरेको छुइनँ अहिलेसम्म। यहाँ गाह्रो लागिरहेछ बाँच्नलाई, गाह्रो भइरहेछ मलाई हाँस्नलाई, म बस्छु म खस्छु अब स्वर्गको बाटो नि पस्छु, सपनाहरू म बुन्दै थिएँ, आफूलाई भित्रभित्रै थुन्दै थिएँ।
नव प्रतिभालाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँहरूमा आज हामीले उहाँलाई ल्याएका छौँ।
मेरो अब सेकेन्ड सङ ऱ्यापको दुनियाँ आउँदैछ। मेरो अब सेकेन्ड सङ ऱ्यापको दुनियाँ आउँदैछ, भोलि बेलुका 5 बजेपछि अपलोड हुँदैछ युट्युबमा। च्यानल सर्च गर्नलाई ई अनि स्पेस दिएर XIT लेखिदिनु भने आउँछ सुरुमै। नेपपमा गाडी होइन शब्दको बाढी आउँछ, ऱ्यापको दुनियाँमा बन्द छु म, दिमागमा शब्दहरू खन्दछु म, आफैले आफैलाई भन्दछु।
दर्शकवृन्द नमस्कार, म समीर सुवेदी तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी, अनलाइनताजा खबर। तपाईँहरूको साथमा आज चाहिँ एकदमै अहिलेको पछिल्लो समय उदयमान कलाकार भनौँ, एकदमै खतरनाक ऱ्यापर हुनुहुन्छ। धेरै नै पछिल्लो समय धेरै स्टेजहरूमा उहाँ व्यस्त हुनुहुन्छ, धेरै इन्टरभ्यूहरूमा व्यस्त हुनुहुन्छ, एक्जिट हुनुहुन्छ हामीसँग। लाउरे, भिटेन, यमबुद्ध भन्दा पनि अझै राम्रो लागेको मलाई चाहिँ पर्सनली रूपमा एकदमै उहाँको गायकी, उहाँको ऱ्याप चाहिँ मलाई साह्रै मन परेर मैले तपाईँहरूमाझ यो कलालाई चाहिँ लुकेर बस्नु हुँदैन, सबैमाझ देखाउनुपर्छ भन्ने उद्देश्यले मैले तपाईँहरूमाझ पहिलोचोटि फर्स्ट इन्टरभ्यू नै भनौँ लिएर आउँदैछु। स्वागत छ तपाईँलाई।
Thank you दाई, सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई, मलाई यहाँ बोलाइदिनु भएकोमा साह्रै खुसी लागेको छ।
एकदमै मैले भने पनि दर्शकहरूलाई होइन, अब हामी सुरुमै तपाईँको ऱ्याप नै सुन्छौँ होइन, किनभने तपाईँको कस्तो होला त भन्ने धेरैलाई उत्सुकता पनि छ। एकदमै राम्रो लाग्यो मलाई। मैले पहिलोचोटि हेर्ने बित्तिकै मैले तपाईँलाई भनेको पनि थिएँ होइन, एउटा सुनाइदिनुहोस् न सबैजनालाई
हजुर, ल, मेरो फर्स्ट गीत है यो चाहिँ, रिलिज भएको छ एक महिना अगाडि युट्युबमा। गीतको नाम अन्धकार, सुनिदिनु होला। हजुर। बसिरहेको छु एक्लै, कोही छैन साथमा, हिँडिरहेको छु एक्लै, केही छैन हातमा, दुखी भएको छु एक्लै, रक्सीको मातमा, सोचिरहेको छु एक्लै, उत्तर दिमागमा, बसिरहेको छु एक्लै, कोही छैन साथमा, हिँडिरहेको छु एक्लै, केही छैन हातमा, दुखी भएको छु एक्लै, रक्सीको मातमा, सोचिरहेको छु एक्लै, उत्तर दिमागमा, तर बाल छैन कसैको, एक्लै बसिरहेको छु, बाल छैन कसैको, एक्लै हिँडिरहेको छु, बाल छैन कसैको, एक्लै दुखी भएको छु, बाल छैन कसैको, एक्लै सोचिरहेको छु, के भएको यस्तो मलाई आफैलाई थाहा छैन, के गर्दैछु आजकल सोच्ने आ छैन, के खोजिरहेको छु कसैलाई बोझ भा छैन, मनमा निकै प्रश्न तर उत्तर केही छैन, अन्धकार अन्धकार चारैतिर अन्धकार, किन मेरो जीवन मात्रै भयो यस्तो अन्धकार, अन्धकार अन्धकार चारैतिर अन्धकार, किन मेरो जीवन मात्रै भयो यस्तो अन्धकार, जिन्दगी नै अँध्यारो भइसक्यो मेरो, आधा जिन्दगी यहाँ गइसक्यो खेरो भन्छन् सबैले, तर म अहिले डुबिरहेको छु आफ्नै सोचमा, नयाँ जिन्दगीको यहाँ खोजमा, सबैको लागि म बोझ भा, तर किन होला कि किन होला, प्रश्न गर्छु आफैलाई खोइ किन होला, किन सोचको भुमरीमा घुमिरहेको छु, किन आफैले आफैलाई थुनिरहेको छु, किन अनौठो अन्धकारमा डुबिरहेको छु, किन सबै थोक सबैबाट भुलिरहेको छु, किन यो सब कुराहरूले तर्साइरहेछ, किन बादल फुटी पानी बर्साइरहेछ, किन अँध्यारोमै सास अड्काइरहेछ, किन आफैले आफ्नो आत्मा भड्काइरहेछ, किन एक्लै एक्लै भए पनि सबै थर्काइरहेछ, किन आफ्नै ताल मेरो लामो कपाल, दिँदिन बाल म, तान्दिन माल भ, फाल्दिन जाल म।
ठुलो स्वरमा।
यो चाहिँ
एकदमै राम्रो छ। दर्शकवृन्दहरूलाई कस्तो लाग्छ, तपाईँहरूले जस्तो लाग्छ मनमा त्यस्तै कमेन्ट गरिदिनु होला। कलाकारलाई चाहिँ एकदमै तपाईँहरूको सपोर्ट अनि तपाईँहरूको प्रतिक्रियाको एकदमै खाँचो हुन्छ, त्यो भएर जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। एकदमै नयाँ प्रतिभालाई सबैले साथ दिनुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ भन्ने एउटा राम्रो कुरा पनि रहेको छ। घर चाहिँ कहाँ तपाईँको?
मेरो घर बिर्तामोड झापा।
बिर्तामोड झापा। तपाईँलाई सबैभन्दा मनपर्ने ऱ्यापर अथवा गायक को हुनुहुन्छ?
यमबुद्ध दाई अनि भिटेन, त्यस्तै हो। I respect every artist.
एकदमै है, तपाईँको यो महानता पनि हुन्छ होइन, एकदमै फलेको फल नै झुकेको हुन्छ।
हजुर,
एकदमै झुक्नु नै ठुलो कुरा हो। तपाईँले त्यो भन्नुभयो, एकदमै यो राम्रो कुरा हो। अनि तपाईँलाई सबैभन्दा मनपर्ने एकदमै एकजना मात्रै भन्नुपर्दा चाहिँ?
यम बुद्ध दाइ।
यमबुद्ध है। तपाईँको गीतमा जस्तो यो पछिल्लो समय ऱ्यापमा चाहिँ अलिअलि छाडापन जस्तो छाडा शब्दहरू प्रयोग गरेको हुन्छ, तर तपाईँकोमा पाइएन त्यो।
हजुर।
त्यो चाहिँ कस्तो के को प्रभाव?
अब ऱ्याप भनेको अब यस्तो छाडा शब्द प्रयोग गर्नै पर्छ भन्ने पनि होइन है, मनमा लागेको कुराहरू लेख्ने हो, त्यही हो। मैले चाहिँ यस्तो युज गरेको छुइनँ अहिलेसम्म।
एकदमै। अब कतिको व्यस्त हुनुहुन्छ, अब आगामी गीतहरू कतिको आउँदैछन्, कहाँबाट चाहिँ तपाईँको गीतहरू हेर्दा कहाँ हेर्नुपर्छ भनेर पनि जानकारी गराइदिनु।
मेरो युट्युब च्यानलको नाम एक्जिट अफिसियल छ है। मेरो अब सेकेन्ड सङ ऱ्यापको दुनियाँ आउँदैछ भोलि बेलुका 5 बजेपछि अपलोड हुँदैछ युट्युबमा। च्यानल सर्च गर्नलाई ई अनि स्पेस दिएर एक्सआइटी लेखिदिनु भने आउँछ सुरुमै, हेरिदिनु होला, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु।
एकदमै नवप्रतिभा हुनुहुन्छ, एकदमै राम्रो स्वर, एकदमै राम्रो कला छ उहाँको, एकदमै तारिफ गर्न योग्य नै रहेको छ। अब तपाईँहरूलाई पनि लाग्न सक्छ फेरि अर्को सुनौँ भन्ने होइन, अब एउटा सुनाइदिनुहोस् न।
आफ्नै कि आफ्नै है।
हुन्छ, जुन गाए पनि हुन्छ।
यो चाहिँ मैले अब फर्स्ट मेरो पहिले सुरु सुरुमा लेख्दाको फर्स्ट फ्री स्टाइल थियो, अब त्यस्तो राम्रो पनि छैन है, अब सुनिदिनु होला कस्तो लाग्छ। सुरुमा लेखेको मैले फ्री स्टाइल। यहाँ गाह्रो लागिरहेछ बाँच्नलाई, गाह्रो भइरहेछ मलाई हाँस्नलाई, म बस्छु म खस्छु अब स्वर्गको बाटो नि पस्छु, सपनाहरू म बुन्दै थिएँ आफूलाई भित्रभित्रै थुन्दै थिएँ, रोइरहेछु आफ्नो पीडाहरू सब धोइरहेछु, सबैबाट टाढा गइरहेछु मलाई भइरहेछ पीडा, आफूले आफूलाई गर्न थाले घृणा, बिन्ती छ तपाईँहरूलाई बिर्स्नु अब मलाई, यहाँ सबैले गल्ती गरिरहेछु मैले, जहिले जाँदैछु सबैलाई छोडेर, बाचा कसमहरू सब तोडेर, ढुङ्गालाई अब फोडेर आफ्नो मुटु त्यही ढुङ्गामा छोडेर जाँदैछु सबैलाई छोडेर, बाचा कसमहरू सब तोडेर, ढुङ्गालाई अब फोडेर आफ्नो मुटु यही ढुङ्गामा जोडेर, अब चाहिँ यहाँ अति भो किन मेरो यस्तो गति भो, ऱ्याप हानेछु तुपाक जतिको, धार लगाइरहेको छु मेरो कतिको बत्तीको, यहाँ टेन्सन भो लोड सेडिङको नाम मेन्सन भो। यस्तै हो हल्का।
तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ मनमा त्यस्तै कमेन्ट गरिदिनु होला। अब जस्तो अन्धकार भन्दै हुनुहुन्थ्यो नि, त्यो अब रिलिज हुन आँटेको छ होइन, अन्धकार पनि गाइदिनुहोस् न।
हजुर। रिलिज हुन आँटेको ऱ्यापको दुनियाँ हो है।
ए, ऱ्यापको दुनियाँ चाहिँ। हजुर
यस्तो चाहिँ थोरै गाइदिन्छु, भोलि आउँदैछ है।
हजुर,
नेपालमा गाडी होइन शब्दको बाढी आउँछ, ऱ्यापको दुनियाँमा बन्द छु म, दिमागमा शब्दहरू खन्दछु म, आफैले आफैलाई भन्दछु म, ऱ्यापको संसारमा घुमिरहेको छु, शब्दको भन्सारमा डुबिरहेको छु, सबैजना ठिसमा छैन कोही रिसमा, नाचिरहेछन् डिसमा, दाजुभाइ दिदीबहिनी सबैजना झ्यापमा, सबैजना झ्यापमा, भुलिरहेछौँ हामी पनि यहाँ आफ्नै ऱ्यापमा, पाडी साडी हान्ने हो सबै थोक तान्ने हो, तान्ने हो, पाडी साडी हान्ने हो सबै थोक तान्ने हो, ऱ्यापको दुनियाँ। यस्तै छ।
एकदमै राम्रो छ होइन।
हजुर
तपाईँलाई एकदमै अब आगामी दिनहरू अथवा तपाईँको भविष्यको लागि धेरै धेरै शुभकामना छ। केही हुन्छ होला जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद दाइ।
अब तपाईँले यमबुद्ध भन्नुभयो होइन, यमबुद्धको एउटा गाइदिनुहोस् न।
हजुर। म बुद्ध दाइको संसारिक विश्वास भन्दा टाढा छ, माया मोह भन्दा गाढा छ, पुरा कुरानी आधा छ, खेल एकछिन है, सरी यस्तो विषय।
हजुर, ए ठिक छ, भिटेनको।
संसारिक विश्वास भन्दा टाढा छ, माया मोह भन्दा गाढा छ, पुरा कुरानी आधा छ, सपना अझै टाढा छ, यथार्थ पनि होइन, असभ्यता नि होइन, सुरा केही छैन, मात्र छ कालो रात अनि एक्लोपनाको साथ, रोकिन्छन् पाइलाहरू बढाउन खोज्छौँ जब हात, अन्धकारमै छ जीवन बिना केही सूर्य किरण। यस्तै यस्तै छ है। अब अलिअलि
ठिक छ, अब भिटेनको एउटा सुनौ न।
भिटेनको हुन्छ, भिटेनको भर्खर अस्ति रिलिज भएको नयाँ गीत छ, हामी यस्तै त हो नि ब्रो, त्यो हल्का गाइदिन्छु है। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो, हो के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु, चिल्ल्याक्स पारामा मासु त ताउँछु। यस्तै छ।
एकदमै राम्रो छ। अब हामी धेरै गफगाफ भन्दा पनि दुई चारवटा प्रतिभा नै हेर्छौँ होइन। अब नेक्स्ट पनि अर्को गाइदिनुहोस् न। अब लाउरेको।
लाउरेको गाउनु।
हजुर,
खम्माहरू चारैतिर जम्मा, मलेको जोइन्टले आँखा मेरो टम्म, बस्दैछु यो केटीको मोहनीको भ्रममा, होटेलको साथ अनि मोटेलको साथ छ नछुटिने।
ठिक छ, एकदमै तपाईँलाई उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। अन्त्यमा अब तपाईँ जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हजुरहरूलाई राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला। यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यू थियो, हल्का नर्भस फिल त भइहाल्छ है, कस्तो कस्तो लागिरहेछ, खुसी पनि लागिरहेछ। दाइले इन्टरभ्यू लिँदा बोलाउनु भयो, साह्रै खुसी लाग्यो है। मेरो नयाँ गीत अब भोलि आउँदैछ है, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला। मेरो च्यानल फेरि भन्दैछु एकचोटि, एक्जिट अफिसियल छ।
हुन्छ, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, अन्त्यसम्म भिडियो हेरिदिनु भयो। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। उहाँको यो पहिलो अन्तर्वार्ता फर्स्ट इन्टरभ्यू पनि थियो, त्यो भएर उहाँको गीतहरू पनि हेरिदिनु होला, उहाँलाई सपोर्ट गर्नुहोला। नवप्रतिभालाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँहरूमा आज हामीले उहाँलाई ल्याएका छौँ। उहाँलाई जति सक्दो सपोर्ट गरिदिनु होला भन्छौँ र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल घन्टीलाई पनि थिचिदिनु होला भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरूको साथबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।